हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले हेऱ्यौँ first type of audit, internal अडिटको बारेमा र यो भिडियोमा हामी हेर्न गइरहेछौँ फाइनल अडिटको बारेमा। फाइनल अडिट भनेको के हो? एउटा कुनै इन्डिपेन्डेन्ट एक्सटर्नल अडिटरले आएर हाम्रो बिजनेसको फाइनेन्सियल इन्फर्मेसनहरूलाई चेक गर्छ, त्यो फाइनेन्सियल इन्फर्मेसनहरू ठिक छ कि छैन, फ्याक्ट छ कि छैन, त्यो रेकर्ड गर्नलाई प्रिभेलिङ रुल्स, रेगुलेसन्स, ल, एक्टहरू कन्सिडर गरेको छ कि छैन, एकाउन्टिङ प्रिन्सिपलहरू कन्सिडर गरेर राम्ररी books of accounts accurately maintain गरेको छ कि छैन भनेर चेक गर्छन् र त्यसमा आफ्नो ओपिनियन दिन्छ। हाम्रो बुक्स अफ एकाउन्ट्सले ट्रु एन्ड फेयर भ्यू दिन्छ कि दिँदैन, हाम्रो financial information true and fair छ कि छैन भनेर ओपिनियन दिन्छन्। यसलाई भनिन्छ final audit or external audit. Final audit is the act of examining the financial information by an independent auditor. Independent auditor. Internal अडिटमा चाहिँ अर्गनाइजेसनकै कुनै इम्प्लोइ अथवा म्यानेजमेन्टले हायर गरेको कुनै पर्सनले अडिट गर्छन् अर्गनाइजेसनको, तर यहाँ चाहिँ इन्डिपेन्डेन्ट अडिटर हुनुपर्छ। त्यो अडिटरको बिजनेस अर्गनाइजेसनसँग कुनै पर्सनल रिलेसन, कुनै तालुक हुनु हुँदैन। As per the provision of law after completion of fiscal year. Completion of fiscal year भन्नाले 31 असाढ। फिस्कल इयरको बिगिनिङ चाहिँ 1 श्रावण हो। फिस्कल इयर कम्प्लिट भइसकेपछि फाइनल अडिट गराउनु पर्छ। To disclose the true financial position and to ensure correct application of accounting principle. Financial position कस्तो छ त्यसको बारेमा ओपिनियन दिन्छन् अडिटरले र त्यसमा चेक चाहिँ के गर्छन्, एकाउन्टिङ प्रिन्सिपलहरू राम्ररी ठिक तरिकाले एप्लाई गरिएको छ कि छैन। The main objectives of final audit are to fulfil the legal requirement. यो चाहिँ लिगल रिक्वायरमेन्ट नै हुन्छ। इन्टर्नल अडिट चाहिँ त्यो बिजनेसको रिक्वायरमेन्ट हुन्छ, त्यो म्यानेजमेन्टले आफै गराउँछन् इन्टर्नल अडिट, त्यो लिगल रिक्वायरमेन्ट हुँदैन। तर सबै कम्पनीहरूले, बिजनेस अर्गनाइजेसनहरूले अडिटिङ गराउनै पर्छ आफ्नो बुक्स अफ एकाउन्ट्सको, त्यो लिगल रिक्वायरमेन्ट हो। Second, to reflect the true financial position of the firm. Business फर्मको, business अर्गनाइजेसनको true financial position कस्तो छ त्यो रिफ्लेक्ट गर्नु पनि फाइनल अडिटको मेन अब्जेक्टिभ हो। हाम्रो बुक्स अफ एकाउन्ट मेन्टेन गरेपछि अडिटरले ओपिनियन दिन्छन् यो बुक्स अफ एकाउन्ट्सले ट्रु एन्ड फेयर भ्यू दिन्छ भनेर। यदि दिँदैन भने त्यहाँ यो बुक्स अफ एकाउन्टले ट्रु एन्ड फेयर भ्यू दिँदैन भनेर लेखिएको हुन्छ र यो फाइनेन्सियल इन्फर्मेसनको युजरहरूले थाहा पाउँछ कि यो फाइनेन्सियल पोजिसन कस्तो छ, बिजनेसको फाइनेन्सियल पोजिसन कस्तो छ भनेर। ट्रु फाइनेन्सियल पोजिसन रिफ्लेक्ट गर्छ अडिट रिपोर्टले। To prevent and detect errors and frauds if any. अडिटिङको first objective चाहिँ ओपिनियन दिने हुन्छ त्यो बुक्स अफ एकाउन्ट्समा र सेकेन्ड अब्जेक्टिभ चाहिँ to detect error and fraud if any. Error and fraud छ भने त्यो पत्ता लगाउने र त्यो कसरी प्रिभेन्ट गर्ने भने पनि फाइनल अडिटको अब्जेक्टिभ हो। त्यसपछि to evaluate the effectiveness, efficiency, economy and authenticity of financial transaction. Financial ट्रान्जेक्सनहरू effectiveness, efficient, economic र अथेन्टिक छ कि छैन, ठिक छ कि छैन, बिजनेसलाई काम लाग्ने छ कि छैन, हावा फाल्तु खर्च यत्तिकै गरिरहेछ कि भनेर फेक इन्फर्मेसनहरू सो गरिरहेछ कि हो, त्यो सब इभ्यालुएट गर्नु पनि फाइनल अडिटको अब्जेक्टिभ हो। त्यसपछि to encourage the firm to maintain public accountability and transparency. कम्पनीमा पब्लिकले सेयर किनेको हुन्छ, त्यहाँ लगानी गरेको हुन्छ, त्यसैले कम्पनीहरू पब्लिकको टुवार्ड्स एकाउन्टेबल हुनुपर्छ। त्यहाँ उनीहरूको जिम्मेवारी हुन्छ कि त्यो पब्लिकले, त्यो सेयर होल्डरहरूले, त्यो लगानीकर्ताले आफ्नो बिजनेसको बारेमा ठिक इन्फर्मेसन पाओस्, सही इन्फर्मेसन पाओस् भनेर र त्यो ट्रान्सप्यारेन्ट होस्, उनीहरूले चाहेको बेला पाओस्, त्यहाँ केही लुकाएको नहोस्, लुकाए छिपाएको नहोस्, त्यहाँ केही फ्रड नहोस्। This was about final audit. नेपालमा अफिस अफ अडिटर जेनरल छ, जुन चाहिँ कन्स्टिट्युसनल बडी हो र यसले नै बुक्स अफ एकाउन्ट, गभर्नमेन्ट अफिसहरूको बुक्स अफ एकाउन्टको फाइनल अडिट गर्छ। अडिटर जेनरलद्वारा हरेक गभर्नमेन्ट अफिसको, हरेक गभर्नमेन्ट अर्गनाइजेसनको बुक्स अफ एकाउन्ट अडिट गरिन्छ र अडिटर जेनरलको फुल अथोरिटी हुन्छ त्यहाँ सबै इन्क्वायरी गर्न, सबै रेकर्ड्सहरू पाउन। र प्राइभेट अर्गनाइजेसनको केसमा लाइसेन्स होल्डरले, चार्टर्ड एकाउन्टेन्ट अथवा रजिस्टर्ड अडिटर जोसँग अडिट गर्ने लाइसेन्स छ उनीहरूले फाइनल अडिट गर्न सक्छन्। यो भिडियोमा हामीले हेऱ्यौँ फाइनल अडिटको बारेमा र नेक्स्ट भिडियोमा हेर्नेछौँ differences between internal audit and final audit.